अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। भाइको हत्या हेरेर बाँच्नुभन्दा, बहिनीको बलात्कार हेरेर बाँच्नुभन्दा सम्मानको निमित्त आफ्नो ज्यानलाई आहुति दिनको लागि प्रत्येक दलितहरूले अब तयारी गर्नुपर्ने बेला भएको छ। आफ्ना आत्मसम्मान प्रत्येक साथीहरूले यहाँ उभिएका प्रत्येक दलितहरूको अनुहारलाई खिच्नुहोस्, भिडियो जुम गरेर खिच्नुहोस्, नजिक तानेर खिच्नुहोस्, प्रत्येकको आँखामा हेर्नुहोस्, दलितहरू बलिदान गर्न तयार भएर आएका छन्। प्रत्येकको अनुहारमा हेर्नुहोस्, दलितहरूमा त्यो एउटा क्रान्तिको भाव जागेको छ। त्यसैले मैले यति मात्र भन्न चाहन्छु, काठमाडौँबाट एउटा टेलर मात्र सुरु भएको छ। असोज 3 गते संविधान दिवसको दिन सबै दलितहरूलाई एक दिन काठमाडौँ आउनको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु। संविधान दिवसको दिन अरूले घोडा दौडाएर दिवस मनाउँदै गर्दा, अरूले साडी लाएर दिवस मनाउँदै गर्दा, अरूले चस्मा लाएर टल्केर ढल्केर दिवस मनाउँदै गर्दा त्यही संविधानमा लेखिएका कुरा पनि प्राप्त नगरेका दलितहरूले हामीलाई कहाँ छ, किन दिएन, लेखेको कुरा किन दिएन, हिजो लडाइँ लड्दा देखिएका कुरा किन दिएन भनेर प्रश्न गर्न दिनुभएको छ। त्यसैले असोज 3 आफ्नो लागि एक दिन भनेर त्यो दिन सबैले नोट गरौँ र असोज 3 गते सबै दलितहरूलाई काठमाडौँ आउनको लागि पनि म आह्वान गर्न चाहन्छु। त्यो ढोका रगत दिनुपर्ने हो, हामी बलिदान गर्न तयार भएर आएका छौँ। हामी हाम्रा हात खुट्टाहरू बुझाइदिन तयार भएर आएका छौँ, आफ्ना टाउकोहरू बुझाइदिन तयार भएर आएका छौँ। होइन, इतिहासमा हाम्रो बलिदान बराबर छ, इतिहासमा हाम्रो त्याग बराबर छ। इतिहासको त्याग र बलिदानमा दलितहरूको पनि उत्तिकै योगदान छ भने आज एउटाले सरकारको नेतृत्व गर्दै गर्दा, एउटा निश्चित जातले सरकारको नेतृत्व गर्दै गर्दा, एउटा निश्चित वर्गले मात्र यो सरकारको नेतृत्व गर्ने कुरा मान्य हुँदैन। दलितहरू बलिदान गर्न तयार भएर आएका छन्, दलितहरू जेलमा नेलमा नेल लगाएर जेल बस्न तयार भएर आएका छन् भन्ने कुराको सन्देश म यहाँबाट दिन चाहन्छु। सबै देशैभरिबाट हामीलाई यहाँ सुन्ने र देशैभरिबाट सुनिरहनुभएका, संसारभरि छरिएर रहनुभएका दलितहरूलाई मेरो अनुरोध छ, यहाँबाट हामीलाई आज यति थोरै उपस्थिति देखेर सरकारले हामीलाई हेप्न चाहन्छ भने, सरकारले हामीलाई न्याकेर राख्ने कुरामा जान्छ भने, सरकारले हामीलाई च्यापेर राख्ने कुरामा जान्छ भने, कहीँ कतैबाट हामीलाई उपेक्षा गरेर घृणा गरेर जान्छ भने यो सरकारको लागि सबैभन्दा ठुलो भुल हुन्छ। हामी काङ्ग्रेसको ध्यान आकर्षण गराउन चाहन्छौँ, माओवादीको ध्यान आकर्षण गराउन चाहन्छौँ, एमालेहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। लामो बलिदान गरेर लामो पीडा सहेर आएका दलितहरू अब त्यो घृणा सहेर बस्ने पक्षमा छैनन् भन्ने कुराको सन्देश यो काठमाडौँ दिन चाहन्छौँ हामी। आन्दोलनलाई ऐक्यबद्धता जनाउन आउनुभएका तपाईँहरू सबैजनालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। भर्खरै मात्र बनेको मन्त्री परिषदमा एकजना पनि दलितहरू नबन्ने कुरालाई बुझ्नुहोस्, एकजना पनि दलितहरूलाई मन्त्री परिषदमा समावेश नगर्ने कुरा, एकजना पनि दलितलाई राजदूत नबनाउने कुरा, एकजना पनि दलितहरूलाई कुनै पनि नियुक्तिहरूमा नपार्ने कुरा, सङ्घको सरकार होस् वा प्रदेशको सरकार वा स्थानीय सरकार, कहीँ पनि सरकारहरूमा दलितहरूलाई नियुक्ति नदिने कुराले एउटा अपमान भएको हामीले महसुस गरेका छौँ। हामीप्रतिको एउटा घृणा, हामीलाई दिएको एउटा पीडा हामीले यति सजिलै बिर्सिने अवस्था छैन। आज हामीले एउटा यो माइतीघरको मण्डलाबाट एउटा सरकारलाई सन्देश मात्र देखाएका छौँ। सन्देशलाई एउटा यो सन्देशको अर्थ हो, सरकारलाई हामीले एउटा येल्लो कार्ड देखाएका छौँ। सरकारलाई हामीले भनेका छौँ, हिजो इतिहासमा लामो बलिदान गरेर आएका दलितहरूलाई, हिजो इतिहासमा लामो योगदान गरेर आएका दलितहरूलाई, राजनैतिक रूपमा ठुलो बलिदान गरेर आएका, राजनैतिक रूपमा ठुलो त्याग गरेर आएका, हिजो त्यति धेरै रगत र पसिना बगाएर आएका दलितहरूलाई आज लोकतन्त्र भनिएको व्यवस्थामा पनि, आज गणतन्त्र भनिएको व्यवस्थामा पनि काङ्ग्रेस र एमाले जस्तो सबैभन्दा ठुलो राजनैतिक शक्तिहरूले सरकारको नेतृत्व गर्दै गर्दा पनि उपेक्षामा परेका, घृणामा परेका, वर्षौंदेखि अपमानको शिकार भएर बसेका दलितहरूलाई यसरी नै गलहत्याएर गइन्छ भने, न्याकेर गइन्छ भने, च्यापेर गइन्छ भने यसले एउटा विद्रोहको सङ्केत जन्माएको छ। सरकारप्रतिको हामीलाई यो व्यवस्थाप्रति हाम्रो कुनै प्रश्न छैन, तर व्यवस्थाको नेतृत्व गरिरहेका, सिंहदरबारको नेतृत्व गरिरहेका नेतृत्व र शासकहरूलाई हामीले भन्नै पर्ने हुन्छ। हामीले इतिहासमा हाम्रो बलिदान कम थियो भने हामी बलिदान गर्न तयार भएर आएका छौँ। इतिहासमा हाम्रो त्याग, तपस्या, बलिदान र योगदान कम थियो भने हामी कति पोका रगत दिनुपर्ने हो, दलितहरू बलिदान गर्न तयार भएर आएका छौँ। कति ढोका रगत दिनुपर्ने हो, हामी बलिदान गर्न तयार भएर आएका छौँ। हामी हाम्रा हात खुट्टाहरू बुझाइदिन तयार भएर आएका छौँ, आफ्ना टाउकोहरू बुझाइदिन तयार भएर आएका छौँ। होइन, इतिहासमा हाम्रो बलिदान बराबर छ, इतिहासमा हाम्रो त्याग बराबर छ। इतिहासको त्याग र बलिदानमा दलितहरूको पनि उत्तिकै योगदान छ भने आज एउटाले सरकारको नेतृत्व गर्दै गर्दा, एउटा निश्चित जातले सरकारको नेतृत्व गर्दै गर्दा, एउटा निश्चित वर्गले मात्र यो सरकारको नेतृत्व गर्ने कुरा मान्य हुँदैन। दलितहरूलाई गरेको यो अपमान, दलितहरूलाई गरेको यो घृणा, दलितहरूलाई गरिएको यो उपेक्षा यति सजिलै माफी हुनेवाला छैन। यो कुरा सबैले बुझ्नुपर्छ र सबैले भन्नुपर्छ। आज म तपाईँ र तपाईँहरू सबैलाई साँची राखेर भन्न चाहन्छु, एउटा आन्दोलनको सुरुवात भएको छ, एउटा बिउको एउटा हामीले आज बिउ रोपेका छौँ, एउटा हामीले सामान्य टेलर मात्र दिएका छौँ। म तपाईँ र तपाईँहरू सबैजनालाई यहाँबाट यो देशका 60 लाख दलितहरूलाई आह्वान गर्न चाहन्छु, आफ्नो अधिकारको सन्दर्भमा, आफ्नो आत्मसम्मानको लडाइँको लागि, भाइ र बहिनीहरूको हत्या र बलात्कारका विरुद्धमा, आमा र बाउमाथिको बर्बर अन्याय र अत्याचारका विरुद्धमा एकचोटि दलितहरूले चुरुक्क उठे।
दर खुट्टा टोकेर यी सामन्तीहरूसँग आँखा जुधाउनु पर्ने समयको सुरुवात भएको छ। दलितहरू बलिदान गर्न तयार भएर आएका छन्। दलितहरू जेलमा नेलमा नेल लगाएर जेल बस्न तयार भएर आएका छन् भन्ने कुराको सन्देश म यहाँबाट दिन चाहन्छु। सबै देशैभरिबाट हामीलाई यहाँ सुन्ने र देशैभरिबाट सुनिरहनुभएका, संसारभरि छरिएर रहनुभएका दलितहरूलाई मेरो अनुरोध छ, अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। भाइको हत्या हेरेर बाँच्नुभन्दा, बहिनीको बलात्कार हेरेर बाँच्नुभन्दा सम्मानको निमित्त आफ्नो ज्यानलाई आहुति दिनको लागि प्रत्येक दलितहरूले अब तयारी गर्नुपर्ने बेला भएको छ। आफ्नो आत्मसम्मान। यहाँबाट हामीलाई आज यति थोरै उपस्थिति देखेर सरकारले हामीलाई हेप्न चाहन्छ भने, सरकारले हामीलाई न्याकेर राख्ने कुरामा जान्छ भने, सरकारले हामीलाई च्यापेर राख्ने कुरामा जान्छ भने, कहीँ कतैबाट हामीलाई उपेक्षा गरेर घृणा गरेर जान्छ भने यो सरकारको लागि सबैभन्दा ठुलो भुल हुन्छ। हामी काङ्ग्रेसको ध्यान आकर्षण गराउन चाहन्छौँ, माओवादीको ध्यान आकर्षण गराउन चाहन्छौँ, एमालेहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। लामो बलिदान गरेर लामो पीडा सहेर आएका दलितहरू अब त्यो घृणा सहेर बस्ने पक्षमा छैनन् भन्ने कुराको सन्देश यो काठमाडौँको दिन चाहन्छौँ हामी। प्रत्येक साथीहरूले यहाँ उभिएका प्रत्येक दलितहरूको अनुहारलाई खिच्नुहोस्, भिडियो जुम गरेर खिच्नुहोस्, नजिक तानेर खिच्नुहोस्, प्रत्येकको आँखामा हेर्नुहोस्, दलितहरू बलिदान गर्न तयार भएर आएका छन्। प्रत्येकको अनुहारमा हेर्नुहोस्, दलितहरूमा त्यो एउटा क्रान्तिको भाव जागेको छ। त्यसैले मैले यति मात्र भन्न चाहन्छु, काठमाडौँबाट एउटा टेलर मात्र सुरु भएको छ। असोज 3 गते संविधान दिवसको दिन सबै दलितहरूलाई एक दिन काठमाडौँ आउनको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु। गाउँमा बसेर मात्र हुँदैन, अपमानको जिन्दगी घरभित्र पीडा कुम्च्याएर बस्ने भन्ने हुँदैन। एकचोटि सिंहदरबारको गेटमा उभिएर दलितहरूले यो इतिहासमा आँखा जुधाउने तयारी गर्नुपर्छ। हामी त्यो बलिदान गर्न तयार हुनुपर्छ भन्ने कुरा म सबैको बीचमा राख्न चाहन्छु। र भोलिबाट आज हामी जे जति सङ्ख्यामा आएका छौँ, म सबै साथीहरूलाई भन्न चाहन्छु, अपमान सहेर पीडा सहेर त्यो अप्ठ्यारो अछ्यानमा अप्ठ्यारो सपना देखेर ऐठन परेर निदाउनु भन्दा हामी खुल्ला सडक मुनि हावा खाएर पानी खाएर भए पनि हामी यो खुल्ला सडकबाट बलिदान गर्न तयार भएर आउनुपर्छ। भोलिबाट आज हामी 4 दिनसम्म यहाँ बसेका छौँ। भोलिबाट अब हामी सिंहदरबारसम्म एकचोटि आँखा जुधाउन जानुपर्छ। भोलि हामी एकचोटि प्रतिनिधि सभामा आँखा जुधाउन जानुपर्छ। पर्सिबाट हामी एकचोटि राष्ट्रपतिको घरमा एकचोटि हामी पुग्नुपर्छ। त्योभन्दा पहिलो दिन प्रधानमन्त्रीको गेटमा गएर हामीले भन्नुपर्छ, सबैले पाउँदै गर्दा दलितहरू किन छुटे, दलितहरूलाई घृणा किन गरियो, दलितहरूलाई अपमान किन गरियो? प्रत्येक दलितहरूले प्रश्न गर्नुपर्ने बेला भएको छ। म प्रत्येक युवा साथीहरूलाई, प्रत्येक दलित समुदायलाई म हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु। आत्मसम्मानको लडाइँ लड्नुपर्ने बेलाको सुरुवात भएको छ। मधेसले लड्यो मधेसीले पायो, थारूले लड्यो थारूले पायो, जनजातिले लड्यो जनजातिले पायो। आफ्नो अधिकारको लडाइँ आफूभन्दा दोस्रोबाट सम्भव छैन। काङ्ग्रेस भयो, एमाले भयो, माओवादी भयो, अब एकचोटि दलित हुन म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। आफ्नो अधिकारको लडाइँमा सबै उठ्न र छुट्नको लागि म सबैलाई एकीकृत हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु हुने तपाईँहरू तमाम यहाँका सम्पूर्ण अधिकारकर्मी साथीहरू, यहाँका बुद्धिजीवी साथीहरू, सम्पूर्ण सङ्घ संस्थाको नेतृत्व गरिरहनुभएका अग्रज दाई दिदीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामी 24 घन्टा माईतिघर मण्डलामा बसेका छौँ। दिनभरि यहाँ घाम पानी खाएर राति गएर हामी शान्ति पाटिकामा, कहिले बसन्तपुरको डबलीमा, कहिले पशुपतिको पार्टीमा गएर हामी सुतेका छौँ। आफ्नो सबै कुराहरू त्याग गरेर एकचोटि दलितहरू लड्न तयार भएका छन् भन्ने कुराको हामीले सन्देश दिनुपर्ने भएको छ। भोलिबाट हामी सडकमा निस्किनेछौँ। एकजना हुन्छ, दुईजना हुन्छ, हामी यो अब एउटा प्रदर्शन गर्न तयार भएर आएका छौँ। यो कुराहरू म तपाईँहरूको बीचमा राख्दै आजको यो आजको कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि दलित सेवा सङ्घका केन्द्रीय अध्यक्ष म सञ्जय सिंह विश्वकर्माज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो आन्दोलनमा अधिकार कर्मीहरूको सबैको ऐक्यबद्धता छ। यो आन्दोलनमा दलितको मात्र होइन, गैर दलितको पनि ऐक्यबद्धता छ। सबैले ऐक्यबद्धता जनाउँ, आफ्नो ठाउँबाट उठौँ र जुटौँ। म तपाईँहरूको बीचमा यो कुरा राख्न चाहन्छु। सञ्जय सिंह विश्वकर्माज्यूलाई आफ्नो भनाइ राख्न अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद। सबैभन्दा पहिला दलितको लागि
संविधान र कानुनले व्यवस्था गरे अनुसारका मागहरूलाई सडकमा असफल रूपमा चाहिँ जुन प्रस्तुति गर्ने प्रयास गर्नुभएको छ, उहाँको जुन अभियान छ,
यो अभियानमा हामी दलित गैर सरकारी संस्था महासङ्घ र विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट एकजुटता जाहेर गर्न चाहन्छु। म विशेष गरेर यो अभियानमा एउटै मात्र कुरा के सम्बोधन गर्न चाहन्छु भने संविधानको धारा 40 र धारा 24 ले जुन व्यवस्था गरेको छ र संविधानको प्रस्तावनामा जुन व्यवस्था गरिएको छ, समानुपातिक सहभागिता र सङ्घीय राज्यको जुन अवधारणा छ त्यस अन्तर्गत हरेक सङ्घका वडादेखि लगेर सङ्घसम्मका हरेक निकायहरूमा समान समानुपातिक सहभागिता हुनुपर्ने जुन व्यवस्था गरेको छ, त्यो अहिलेको वर्तमान सरकारले अनसुना गरेको छ, संविधानको ठाडो उल्लङ्घन गरेको छ। त्यसैले गर्दा त्यो संविधानलाई चाहिँ कार्यान्वयन गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यो आन्दोलनमा हामी सबैको ऐक्यबद्धता रहन्छ र भोलिदेखि जुन उहाँले आह्वान गर्नुभएको छ त्यसमा निरन्तर रूपमा सबैले गाउँ गाउँबाट एक एकजना साथीहरू बोकेर यो सडकमा आउने प्रयास गरौँ र पक्कै पनि जातीय छुवाछुतबाट न्याय पाउनका लागि राज्यका हरेक निकायमा हाम्रो समान सहभागिता हुन जरुरी छ। संविधान र कानुनले पनि त्यही भन्दछ। छुवाछुतकै कारणले गर्दा हामी अशिक्षित भयौँ, छुवाछुतकै कारणले गर्दा गरिब भयौँ, छुवाछुतकै कारणले अपमानित भएका छौँ। यी सबैलाई सम्मान प्राप्त गर्नको लागि सबैभन्दा पहिला राज्यका सबै संयन्त्रहरूमा हामी समान सहभागिता हुन जरुरी छ भन्ने चाहिँ हाम्रो चाहिँ मनासय हो। त्यसैले गर्दा फेरि पनि यो अभियान, यो आन्दोलनमा हामी सबैको ऐक्यबद्धता रहोस्, यति भन्दै मेरा भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।